नमस्कार दर्शकवृन्द, आज
अनुरोध छ, 2 मिनट चाहिँ साथीभाइमा हामी
म विष्णु पादुका जाने बाटोमा आज जाली लगाउने काम छ बाटोमा, त्यही भएर श्रमदानको लागि चाहिँ।
गर्न चाहन्छु सबैजनालाई। आज सोमबार 2082 साल वैशाख महिनाको 19 गते, सरी 20 गते है, 20 गते हामी चाहिँ नै यहाँ धरान 20कै संयोग त्यसरी परे, धरान 20कै चाहिँ यो अब मैले चाहिँ देवी गाउँ भनेर चिनेको, यसको अर्कै नाम पनि रहेछ, के नाम, नमुना के हो, के हो कसैले भनिदिनु त? नमुना बस्ती, नमुना बस्तीमा हामी आज छौँ। सबैजनाले ध्यान दिएर सुनिदिनु होला। हामी के आज गर्छौँ त भन्दाखेरि चाहिँ यहाँ माथि यो चाहिँ त्यहाँदेखि पिच छ, यसपालि यहाँदेखि माथितिरको पिचमा यहाँ पनि पिच गर्ने हाम्रो चाहिँ नि होइन यसपालि काम हुन्छ। यो खुसीको खबर मैले यहाँ बस्तीवासीलाई मैले सुनाएँ। त्यो पुलदेखि यता पनि हाम्रो पिच हुन्छ, हुन त माथिदेखि उता नापिएछ, तर त्यसलाई संशोधन गरेर यताबाट चाहिँ लाने भन्ने छ र यहाँ पनि कालो पत्र हुन्छ। धुलोमा कति हिँड्नु भनेर, धुलोमा कति। अब यो कालो पत्र त्यहाँदेखि सुरु भएको छ। सबैजनालाई ध्यान दिएर सुन्नु होला प्लिज। अलिक नजिक आइदिनुहोस्, नजिक आइदिनुहोस् है, यता आइदिनुहोस्, कुरा सुन्नुहोस्। त्यहाँदेखि तपाईँको चाहिँ हामीले कालो पत्रे बनाउँदै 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 मासतिर पुऱ्याउँदैछौँ होइन, माथि अब माथि माथि ऊ माथि माथि कति कति पुऱ्याउने हाम्रो योजना चाहिँ हो। तर विकास भन्ने कुरा यो बिरुवा जस्तै हो। बिरुवा पनि तपाईँले रोप्नुहुन्छ, भोलि नै यत्रो ठुलो हुँदैन, बिस्तारै ठुलो हुन्छ भने जस्तो के अरे विकास पनि बिस्तारै नै हुने हो। त्यसो भएको कारणले गर्दाखेरि धैर्यताका साथ हामीले चाहिँ पर्खिनु पर्ने पनि हुन्छ। अब एकछिन नबोलिदिनु होला, एकछिन नबोलिदिनु होला। र हामीले चाहिँ आज गर्ने श्रम भनेको चाहिँ यो रोडलाई होइन, कालो पत्रे भएको रोडलाई चाहिँ उता मासतिर गएर एक दुई टर्निङ मासतिर चाहिँ एउटा खोल्सामा होइन, एउटा खोल्सामा चाहिँ त्यो टिल भत्केर गएको छ। त्यसलाई हामीले तत्काल अहिले रिपेयर गरेनौँ भने होइन, जाली लगाएर प्रोटेक्सन संरक्षण गरेनौँ भने यसपालिको बर्खामा हाम्रो पिच भत्किन्छ। पिच भत्कियो भने के हुन्छ भन्दाखेरि अब यो आवागमन होइन, बाटो तपाईँको छैन के हुन्छ भन्दाखेरि बन्द हुन्छ। ध्यान दिउँ है, बाटो बन्द हुन्छ। बाटो बन्द भइसकेपछि मासतिरको मान्छेहरूले धरान आउन गाह्रो हुन्छ। त्यति मात्रै नभएर यो भनेको कृषि सडक पनि हो होइन, कृषि उपज विभिन्न खालका चाहिँ बेसार, अदुवा, विभिन्न खालका प्रोडक्टहरू चाहिँ यो माथि चाहिँ ग्रामीण इलाकामा उत्पादन भएका चाहिँ सामग्रीहरू यता ल्याउन गाह्रो हुन्छ। मान्छे मात्रै यसो सर्टकट आएर हिँडेर हुँदैन। त्यसले गर्दाखेरि यो अत्यन्तै ठुलो, अत्यन्तै महत्त्वपूर्ण बाटो हामी आज संरक्षण गर्न गइरहेका छौँ। त्यसका लागि चाहिँ नि हामीले ढुङ्गा सङ्कलन गर्ने र जाली लगाउने काम, जसरी हामीले बहुभाषिक पाठशालामा होइन त्यसको वरतिर चाहिँ तपाईँको बृहत किसिमको चाहिँ जाली 3 दिनमा हामीले लगायौँ, त्यस्तै किसिमको काम चाहिँ यहाँ माथि हामी गर्छौँ। त्यत्रो ठुलो काम चाहिँ तर यहाँ आज छैन, छन चाहिँ होइन। अब हामी दुई खालको काम गर्छौँ। केही मानिसहरू हामी मासतिर जान्छौँ, जाली लगाउनमा जान्छौँ भने केही मानिसहरू चाहिँ यो ढुङ्गा सङ्कलनमा जान्छौँ। अब ढुङ्गा त्यस्तो साह्रो अब के भन्ने होइन, ढुङ्गा त्यस्तो साह्रो छैन होला, तैपनि हामी खोज्छौँ, यता मासतिर जान्छौँ होइन, त्यहाँनिर अलिकति खनजोतको कामहरू पनि हुन्छ र हामीसँग डोजर पनि आइसकेको छ होइन, ट्र्याक्टरहरू पनि छन्। र सबैजनालाई म भन्न चाहन्छु, हामी सबै मिलेर यो धरानको यो बाटोलाई, महत्त्वपूर्ण बाटोलाई हामीले बचाउनका लागि अत्यन्तै इमर्जेन्सी बेसिसमा काम गर्नुपर्ने अवस्था छ। कुरा बुझियो नि? अहिले चाहिँ चकमन नै भएछ हौ, छक्क परेँ म फर्स्ट टाइम। अब सुन्नु है, ध्यान दिउँ, ध्यान दिउँ। अब यसरी चाहिँ नि हामीले चाहिँ नि होइन त्यो गर्नुपर्ने हुन्छ। अब कतिले चाहिँ भन्छ त्यता म गए पो भन्छ, होइन यो धरान सबै हाम्रो हो, यो देशै हाम्रो हो होइन, देशै हाम्रो हो। भन्नुको मतलब धरान बाहिर पनि यो मान्छेले लान्छ कि क्या हो ढुङ्गा बोकाउनु भनेर भन्दै सोच्दै हुनुहुन्छ होला। लानु पनि पर्छ, लानुपर्छ होइन। हाम्रो देशको सिमाना भत्किँदाखेरि त्यहाँ पर्खाल लगाउन जाने हो खोइ त, हेरौँ को को जाने, हात उठाउँ त। सबै सबै जाने रहेछ। लु ठुलो भोसुकै हुने भयो, भोसुकै हुने भयो होइन है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु आज है, हामी स्वार्थी नबनौँ। पेटको लागि मात्रै हामीले सोचेर हुँदैन, देश पनि हाम्रो हो। त्यो तपाईँले बोकेको पेट, तर देश चाहिँ कसको हो त यो भन्दा यो देश पनि हाम्रो हो। देशको लागि काम गर्नुपर्छ श्रमदानमा है, देशको लागि काम गर्नुपर्छ। म सबैजनालाई त्यो प्रेरणा इन्करेज गर्न चाहन्छु है, सबैजनालाई म चाहिँ नि देशका लागि काम गर्नका लागि प्रेरणा दिन चाहन्छु। सबैजना तपाईँहरूले सहयोग गर्दै आउनुभएको छ। मैले यहाँ थुप्रै देखिहरू होइन, हाम्रो सगरमाथा।
Training centre Mount Everest training सेन्टरको हाम्रो कुमारजी, हाम्रो विमानजी चाहिँ सम्पर्क पनि गरे हिजो र हामीसँग चाहिँ लाहोर जानको लागि आतुर भइराख्नुभएका भान्जाहरू पनि आउनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। ताली बजाउनु पर्छ कि तपाईँ होइन। र यता सुनौलो सक्षम महिला समूह धरान 11 भन्ने पनि आउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद छ। र ब्यानर नलिई आउनेहरू पनि थुप्रै हुनुहुन्छ होइन, थुप्रै हुनुहुन्छ। उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। खासखुस नगर्नु, don't talk to each other भनेर इङ्ग्लिसमा भन्नुपर्छ, इङ्ग्लिसमा पनि होइन। यता साउने टोल बस्ती संस्था धरान 17बाट पनि आउनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ बुझौँ है कुरा, अब बुझौँ। अब हामी दुई भागमा विभाजन हुन्छौँ। मैले भने अगुवाई गर्ने साथीहरू नअल्मलिनु होला होइन, तपाईँहरूले ठ्याक्क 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 मिलाउने हो। अब यहाँ माथि काम गर्ने मान्छे बसै चढेर जानुहुन्छ, किनभने दुई चार टर्निङ छ, माथि गइजान्छ के अरे पुग्दाखेरि कोही चाहिँ फेरि, तर त्यति कमजोर त छैन होला श्रमदान होइन। हिँड्दै हिँड्दै हिमालसम्म श्रमदान गर्नु जानुपर्छ कुनै दिन, पर्दैन। त्यसले गर्दाखेरि होइन बसमा चढेर माथि जानु होला। अनि ढुङ्गा कलेक्सनमा जाने साथीहरू चाहिँ हामी यता जान्छौँ। अब हाम्रो दिनेशजीले गैँती झम्पल बनाउनु भएको छ कि छैन, त्यहाँ व्यापक खन्ने कामहरू हुन्छ, त्यो औजार माथि जान्छ, केही चाहिँ ढुङ्गा निकाल्नका लागि, केही झम्पल चाहिँ यहाँ रहन्छ होइन, यहाँ रहन्छ। बेल्चा र गैँती र धेरै जसो झम्पल माथितिर जान्छ। र हाम्रो डोजरले है, डोजर कतिवटा आयो? एउटा मात्रै हो, दुईटा आएको छ। ओके, यहाँ के अरे यो साबुन फ्याक्ट्रीमा पनि हाम्रो ढुङ्गाहरू छ, त्यो ढुङ्गा सङ्कलन गरेर ट्र्याक्टरले माथि पुऱ्याउँछ होइन, ध्यान दिउँ है। अनि त्यो ढुङ्गा प्रयोग गरेर जाली बुन्दै गर्ने काम हुन्छ। हामी अरू ढुङ्गाहरू सङ्कलन गर्छौँ र आज हामीले चाहिँ नि लगभग लगभग 2 घन्टामा काम सिद्ध्याउनुपर्छ। कति घन्टामा? 2 घन्टामा काम सिद्ध्याउने हो। हो के? घामले पोल्छ, घाम आची घाम, घामले पोल्छ भन्नुहुन्छ। श्रमदातालाई घामले न पोल्छ न पानीले भिजाउँछ है। त्यस्तो खतरा हो, त्यस्तो खतरा हो, खतरा है होइन। अनि इच्छामा घामले पोल्छ, यस्तो घाम त अझै चर्किनु पर्थ्यो बेचारा। मैले भन्ने गर्छु नि, साउदीमा जतिको घाम लागेको छ, तपाईँको छोराहरू साउदीमा अहिले काम गर्दैछ, तपाईँको श्रीमानहरू साउदीमा काम गर्दैछ, कति छोरी चेलीहरू पनि के अरे काम गर्दैछ। कतारमा यतिको घाम लाग्छ? योभन्दा थोरै लाग्छ नि, योभन्दा धेरै लाग्छ, योभन्दा धेरै लाग्छ। अनि कतारमा काम गर्ने नेपालीलाई चाहिँ गर्मीले पोलेन होइन, घामले पोलेन। साउदी दुबईमा काम गर्ने मान्छेलाई चाहिँ नि घामले पोलेन, हामीलाई चाहिँ घामले पोल्यो? घामले पोल्दैन है। एकदम खतरा भएर निस्किनु पर्यो श्रमदाता, त्यस्तो भन्ने यो काम गर्ने है। तर ढाड चाहिँ नसर्काउनु, ढाड नसर्काउनु, साह्रै ठुल्ठुलो नउचाल्नु, धेरै स्पिड गर्दाखेरि पनि इन्जुरी हुन्छ। ट्र्याक्टरको वरिपरि ढुङ्गा लगाउँदाखेरि ट्र्याक्टर अब त्यो यस्तो यस्तोमा हिँड्छ होइन, त्यसले गर्दाखेरि त्यो पनि होस पुऱ्याउनुपर्छ। ट्र्याक्टरदेखि अलिकति पर बसेर काम गर्नुपर्छ। म यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई खास सेफ्टी ब्रिफिङ दिइराख्नुपर्ने, त्यस्तो भिरमा पाइप तान्नुपर्ने किसिमको काम होइन यो है। हामी यो गर्छौँ र यस्तै तपाईँको चाहिँ विभिन्न ठाउँमा भत्किन लागेको, नगर्दाखेरि क्षति हुने खालका कामहरूमा अब हामी केन्द्रित हुनेछौँ केही समय। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो हप्ता मात्रै हामीले 4 चोटि श्रमदान गऱ्यौँ है, 4 चोटि श्रमदान गऱ्यौँ। अब श्रमदान गर्नुभन्दा अगाडि हामी के गर्छौँ? गीत गाउँछौँ। कुन गीत गाउँछौँ? हाम्रो धरती हाम्रो आकाश। कसको लागि गाउँछौँ? हाम्रो लागि गाउँछौँ, देशका लागि गाउँछौँ। सन्देश बोक्ने मान्छे हो श्रमदाता होइन, परिवर्तन ल्याउने मान्छे हो श्रमदाता होइन, विचार र चेतनाले मान्छेलाई उठाउने मान्छेलाई श्रमदाता भन्नुपर्छ। त्यो माध्यम हो श्रमदाता है। र गीत नै हो त्यो माध्यम जुन गीतले तपाईँको चाहिँ मान्छेको चेतना खोल्नका लागि सहयोग गर्छ। तपाईँहरू सबैलाई गाउन आउँछ? आएन भने सिक्नु है, आएन भने ल सबैजनालाई म जोड।
नहिचकिचाइकन यो देशको मायालाई व्यक्त गर्दै सबैले उच्च स्वरमा एकैसाथ भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सही जोतिन्छु, माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले। कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले। कसले मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्छ? म हुँ श्रमदाता। धन्यवाद। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीति र भाषणले मात्रै बन्दैन देश। जय श्रमदान, जय श्रमदाता। हो, यो जोसका साथ हामी आज जाली लगाउँदैछौँ। यहाँहरू सबैजनालाई है देशको माया लागेर यहाँ आउनुभएको छ। देशको माया बोकेर श्रमदान गर्नुहोला। यहाँहरू सबैजनालाई हार्दिक नमन छ, नमस्कार, जय, धन्यवाद।
दर्शक दिन आज शनिबार हैन, त्यही भएर आज श्रमदान गर्नको लागि धरानमा विभिन्न ठाउँबाट आउनुभएको छ। धरानै हुन्छ पहिलेपल्ट र विभिन्न ठाउँबाट संस्थाबाट आउनुभएको छ। यसरी आज चाहिँ विष्णु पादुका जाने बाटोमा बाटो बिग्रेको हुनाले त्यहाँ चाहिँ ग्याबिङ लगाएर त्यसलाई चाहिँ अब सही गर्ने होइन भने यो आउने बर्खामा त्यो बाटो भत्किन्छ भनेर आज धरानका मेयर हर्क साम्पाङज्यूले यसरी आज शनिबारको दिन श्रमदान गर्ने बेला चाहिँ मान्छे यसरी लिएर आउनुभएको छ। अब उहाँले भनेअनुसार आधी चाहिँ माथि जाली लगाउनेमा र आधी चाहिँ ढुङ्गा टिप्ने अनि जाली लगाउने भनेर यसरी गरिएको छ। अनि अब जस उयोको लागि चाहिँ खाजाको लागि भनेको छ। खाजाको लागि जस म देखाउँछु तपाईँलाई कस्तो छ। यो एरियामा सुँगुर फार्म पनि रहेछ। यसरी कतिको सुँगुर है टन्न मोटाएको छ। र अहिले को लागि चाहिँ यसो चिसो नास्ताहरू होइन, नास्ता खाजा नास्ता भनिन्छ, खाजा नास्ता भइरहेको छ। अब यहाँबाट ट्र्याक्टरबाट ढुङ्गा बोकेर गिटी ढुङ्गाहरू बोकेर भनौँ न, ढुङ्गा बोकेर माथि लगिन्छ। र आज अघि मैले भने जस्तै 20 नम्बरको रोड अलिक भत्किनु आँटेको हुनाले त्यो रोडलाई चाहिँ मर्मतको लागि ताकि माथिका बासिन्दाहरू तलसम्म आउन सकुन् भनेर अहिले यसलाई आज शनिबार श्रमदान यहाँबाट चाहिँ अब आधी मान्छे खोलामा ढुङ्गा खोज्ने हुन्छन् भने आधी मान्छे चाहिँ माथि जालीको लागि ग्याबिङको लागि जानेछ। र यो काम चाहिँ आज 2-3 घन्टाभित्र सकिने भन्ने कुरा छ। यसमा के छ है त्यसलाई हामी एकछिनमा देखिहाल्छौँ। र यो हाम्रो साबुन फ्याक्ट्री हो। साबुन फ्याक्ट्री म आएको थिइनँ, त्यही भएर तपाईँलाई देखाइहाल्नु पऱ्यो कस्तो काम बन्दैछ यता।
जस हाम्रो साबुन फ्याक्टरीमा अब माथि श्रमदान गर्ने व्यक्तिहरूको लागि दाताले दिनुभएको खाजा नास्ता प्लस खानाहरू यहाँ बन्दैछ। र साबुन फ्याक्टरी हाम्रो बनिसकेको छ, तर चाहिँ यसमा मेसिनहरूको लागि चाहिँ अहिले के कसो भइरहेछ त्यो चाहिँ उहाँलाई थाहा होला होइन। अब जस हाम्रो साबुन फ्याक्टरी रेडी चाहिँ भयो र यसमा यसरी माथि श्रम गर्नको लागि श्रमदाताहरू हुनुहुन्छ।
उहाँलाई हामीले चाहिँ नि ताली बजाएर उहाँ लगायत उहाँको टिमलाई, उहाँको परिवारलाई चाहिँ नि स्वागत गरौँ ल ताली बजाएर श्रमदानीहरू। धन्यवाद, धन्यवाद छ। उहाँ हिजो हामीलाई सहयोग पनि लिएर आउनु भएको थियो र आज हाम्रो श्रमदान स्थलमा पनि अब केही छिन श्रम गर्ने भनेर आउनु भएको छ। र दिदीलाई मैले उहाँसँग यसो बात मार्नु ल, फेरि बोरिङ हुन्छ कि हामी चाहिँ यता भइरहेको हुन्छ। ल धन्यवाद छ यहाँलाई है, thank you so much, thank you. यहाँको कति छ माथि लाने ल, ल ढुङ्गा भर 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 भर्नु थाल्नु। हामी चाहिँ यता जान्छौँ नि अब, यो त यो मात्रै हो कि। ल खाजा खाइसक्यौँ हामी, ल जाउँ मसँग आउनु।
ल अहिले हर्क साम्पाङज्यूले अगाडि अगाडि म गएर होइन, पछाडि पछाडि चाहिँ यसो श्रमदाताहरू उहाँहरू ढुङ्गा टिप्नु लागि जानुहुँदैछ। अब एक झुन्ड चाहिँ लगभग 100मा 80% झुन्डहरू खोला ढुङ्गा टिप्नु जानुहुन्छ र बाँकी रहेको श्रमदाताहरू माथि ग्याबिङ लगाउनु, जाल लगाउनु चाहिँ उहाँहरू यहाँबाट जानुहुँदैछ। जस्ट म त्यो उहाँहरूलाई फलो गर्छु र दुईतिरको देखाउँछु। दर्शक दिन यही जाली चाहिँ बिग्रिएपछि यता यसलाई मर्मतको लागि बनाइन्छ, मर्मत गरिँदैछ। यो बाटो बर्खामा यसलाई निकै पानीले बिग्रेर क्षतिग्रस्त पारेको छ, त्यही भएर यसलाई मर्मतको लागि चाहिँ यसरी अब यहाँबाट तलबाट जाली उठाइनेछ। यो श्रमदानबाट गर्दाखेरि सजिलो र छिट्टो र पैसा पनि बचत भएको हुनाले, पैसा पनि नलाग्ने हुनाले यसलाई चाहिँ श्रमबाट हामीले गर्दै गरेको हो। अनि यसरी अब यो ट्र्याक्टरले तलबाट ढुङ्गा ल्याएर यसरी यहाँबाट जाली ग्याबिङ बनिनेछ। माइजू नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार। गोविन्दपुर ए बेलबारी 11 ए सुन्दर हरैचा 11।
सुन्दर रहेछ। हजुर, अनि यहाँ हर्क साम्पाङको काम हेर्नु आउनुभयो है?
हजुर, यो भिडियो हेरेर, यो मोबाइल हेरेर म हेर्दै आएँ, यहाँ बुहारीलाई लिएर आएँ।
ए, अनि खासै आउनु कारण चाहिँ के हो त?
यहाँ काम गर्नै आएको, यहाँ हर्क साम्पाङलाई हेरेर मोबाइल अनि टिभीमा हेरेर म बुहारीलाई लिएर आएँ।
काम गर्ने आएको? हजुर
अनि राम्रै रहेछ। अब यहाँ त अलिक हाम्रो काम भएन, तल अलिक तल काम हुन्छ होला, काम सघाउन आएको भए।
हजुर, काम सघाउनु कति वर्ष पुग्नुभयो?
82।
82 वर्ष पुग्नुभयो। 82मा पनि डराउनुहुन्छ, अब ढुङ्गा टिप्नु सक्नुहुन्छ है?
अब जति क्यापासिटी अनुसार काम गर्नु पर्यो।
ए, अनि अब एकपल्ट तपाईँले अब मोबाइलमा देख्नुभयो, टिभीमा देख्नुभयो होइन, हर्क साम्पाङ चाहिँ यस्तो रहेछन् मान्छे, अब यताको सबैको लागि राम्रो रहेछ भनेर चाहिँ तपाईँले पनि सघाउनु आउनुभयो नि त।
हजुर हजुर। तर हर्क साम्पाङको साथमा बसेर म उसको प्रार्थना गाउँछु भनेर आएको पनि छु, तर अब गाउनु पाइन्छ कि पाइँदैन होइन।
अब हजुर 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 हजुर, गाउनु पाउनु भयो त?
हजुर, होइन, पाएको छुइनँ।
गाउनु पाउनु भयो? ए
हर्क साम्पाङको साथमा बसेर म उसको प्रार्थना गाएर जान्छु भनेको, अनि त्यही भनेर म आएँ। अब भेट पाउँछ कि पाउँदैन साथमा।
होइन, अब भेट्नु पाउनुहुन्छ, म भेटाउँछु होइन, भेट्नु पाउनुहुन्छ।
हजुर,
अनि अब सबैजनालाई हर्क साम्पाङको बारेमा के भन्नुहुन्छ त, यसो राम्रो कुराहरू?
उसको आराधना गाउँछु म, जानी नजानी उसको प्रार्थना गाउँछु।
हजुर
माने त्यो प्रार्थना पनि तपाईँलाई म सुनाउँछु ल।
हजुर, ल ल सुनाउनुहोस् त।
माने हे नारायण विश्वास रूप भगवान आनन्दका मालिक, चौधै लोक प्रकाशन गर्ने ब्राह्मणका व्यापक, नित्य ज्ञान निधे सनातन श्री कसै विभो, हाम्रो दण्डौत प्राणम कृपा स्वीकार लिनुहोस् प्रभु। आई जगदीश हे नारायण विश्वास रूप भगवान आनन्दका मालिक, चौधै लोक प्रकाशन गर्ने ब्राह्मणका व्यापक, नित्य ज्ञान निधे सनातन श्री कसै विभो, हाम्रा दण्डौत प्राणम कृपा स्वीकार लिनुहोस् प्रभु। र प्रभु म तपाईँको प्रार्थना गाउनु आएँ। माने एउटै घाम उधाई भूतल भोरी खुट्टा घुमाइलिए, एउटै सागर उठेर त्रिभुवनको रतन नै भिजाइदियो, एउटै काल उठेर प्राणी सबको सातो उडाइदियो, सातो उडाइदियो। हे प्रभु, यो सबै व्यक्ति लोकहरू अब तिम्रो आगे पछि तिम्रो लावा लस्कर साथै परिहरू समेत कतै दुःख नहोस्, सबैले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल खुसी रहेर पछिका देउता सरी भइरहन् भन्ने चिन्तना लिई रमाएर निजको वैकुण्ठ छोडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् सबैको मन। ल यति बोल्दै म समाप्त गर्दछु है बाबुलाई।
ल हस्त हस्त माइजू, अब के हुन्छ भने अहिले म तपाईँलाई तल पुऱ्याउँछु होइन।
हजुर
अनि अब हर्क साम्पाङ सबैले अब संसारमा चिनेको व्यक्ति हुनुहुन्छ, त्यही भएर उहाँको सिद्धान्तहरू, उहाँले गरेको एउटा अब श्रम गर्ने अर्थात् काम गर्ने चाहिँ एउटा जन्माए होइन।
हजुर हजुर हजुर
अनि अरू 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 दलका नेताहरू भन्दा पनि अथवा अहिलेसम्म आएका धरानमा आएका मेयरहरू भन्दा चाहिँ अलिकति श्रम जन्मायो अर्थात् काम पनि अब देखाइए, अहिलेसम्म देखाएका छ होइन। त्यहीको लागि तपाईँ चाहिँ अब संसारलाई चिनाउने, अब संसारलाई देखाउने अथवा काम गर्नुपर्छ है भनेर आफै खट्नुपर्छ है भनेर चाहिँ त्यो देखाएपछि तपाईँहरूलाई पनि त्यो मन पऱ्यो, तपाईँहरू आउनुभयो नि त।
हजुर हजुर।
ल हस्त हस्त है, हस्त माइजू, ल ल ल। अहिले यो ढुङ्गा टिप्ने काम भइरहेको छ। यसरी श्रमदानमा खटिनुभएका व्यक्तिहरू।
ल लाउर लाग्ने भातिजाहरू यता आउनु, यता। लाउरेलाई गर्मी नहुन्छ न जाडो, मै जस्तो फलामको हुन्छ भनेर भन्नु मिल्दैन र मात्रै नभनेको,
ल ल ल यसरी यहाँ
भनेर भन्नु मिल्दैन र मात्रै नभनेको, नत्र उहिले भन्ने।
ल दर्शक दिन यसरी काम भइरहेको छ, श्रमदान भइरहेछ ढुङ्गा टिप्ने। र अब यो चाहिँ जालीको लागि माथि छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ बहुत सङ्ख्यामा मान्छेहरू अथवा श्रमदाताहरू श्रमदान गर्नुहुँदैछ, हामी देख्न सक्छौँ। दर्शक दिन हाम्रो यो रमाइलो ठाउँमा ढुङ्गा सङ्कलन अथवा ढुङ्गा उठाउने काम भइरहेको छ। र यसरी हाम्रा आगामी दिनमा आउने दिनमा लाउरे हुनु लागि खटिएका भाइहरू, यसो लाउरे अब ब्रिटिस गोर्खामा भर्ती हुने भाइहरू पनि यसरी सघाउनु हुँदैछ। यसरी सघाउँदै युवा भनेको युवै हुन्छ। हेर्नुहोस् त्यता त ढुङ्गाहरू यसरी उठाएर लगाए, सामान्य एकजना व्यक्तिले यो गर्न नसक्ने हो। र यसरी ठुलो ठुलो ढुङ्गाहरू युवा भएर होइन उठाएर लान्छ, यो त ग्याबिङको लागि चाहिँ एकदम राम्रो हुन्छ। र यसरी माथि माथिसम्म ढुङ्गा। र हाम्रो अहिले श्रमदान गर्नेलाई खानाको रूपमा यहाँ बन्दैछ।
यसरी अघि मैले तपाईँलाई भनिगएँ, यो चाहिँ हाम्रो श्रमदान गर्नेका लागि दाताहरूले सहयोग खानको लागि दिनुहुन्छ र अहिले यो धमाधम पाक्दैछ आज यहाँ। दर्शकदिन यता चाहिँ जाली बुन्नु हुँदैछ, कतिले बुनेको जालीलाई बाँध्दै हुनुहुन्छ। र यहाँ माथि गए, यहाँदेखि माथि गएपछि भनेको हामीले ग्याबिङ लगाउने श्रमदाताहरू देखिन्छ। तपाईँलाई माथि पनि म लिएर जान्छु। अहिले चाहिँ यो चाहिँ जस्ट ग्याबिङको लागि चाहिँ तार जालीलाई बाँध्दै हुनुहुन्छ श्रमदाताहरूले। दर्शकदिन यो अब तलबाट जग खनेर यसलाई है, जग खनेर यो भत्किएको जालीहरूलाई फेरि रिपेयरिङ गर्दै यहाँ नयाँ जाली बनिन्छ। यो होम पाइपबाट पानी आएर समटाइम पानीले चाहिँ बिजोग गर्ने भएको हुनाले यसलाई चाहिँ ग्याबिङ लगाउन आवश्यक छ। किन भन्दाखेरि यसरी यो रोडको तल्लोपट्टि यसपालिको बाढीले फेरि लानु सक्छ, त्यही भएर अगाडि नै हर्क सापाङज्यूले श्रमदानको मार्फतबाट श्रमदान गर्दै यो जाललाई पनि रेडी गर्ने भनेर उहाँले आज शनिबारको दिन सबैजना तल कोही ढुङ्गा बोक्नु हुँदैछ, ढुङ्गा उठाउनु हुँदैछ अनि यहाँ चाहिँ ग्याबिङ लगाउने काम धमाधम भइरहेछ। अब यसलाई चाहिँ पहिले यो ग्याबिङ तल कोट्याएर त्यसलाई फेरि सिधा लगेर अनि मात्र यो ग्याबिङ बन्छ। र यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि सधैँ चाहिँ यो खोला उर्लेर आउँदाखेरि चाहिँ यहाँबाट यो रोडबाट नआएर त्यहाँ बिजोग पार्थ्यो। त्यही भएर यो त्यहाँ खोलालाई पाइपसम्म, होम पाइपसम्म लानु लागि चाहिँ नगरपालिकाको जेसिबीले यसलाई चाहिँ त्यो दुलो खनेर पानी त्यहाँसम्म जाओस् भन्नु लागि चाहिँ यसरी यहाँ जेसिबीले खन्दैछ। र तपाईँहरू देख्न सक्नुहुन्छ यो यहाँ ग्याबिङहरू यसरी धमाधम काम भइरहेको छ। भन्दै मेरो भिडियो कस्तो लाग्यो, यो भिडियो सबैतिर सेयर गरिदिनु होला, ताकि धरानमा एउटा स्वतन्त्र उठेको व्यक्तिले काम गर्नु सक्ने रहेछन्, गर्छन् रहेछन्। स्वतन्त्र व्यक्तिले आफ्नो मन हुनुपर्छ, इच्छा हुनुपर्छ भनेर सबैकोमा पुगोस् र काम नै सबैभन्दा ठुलो कुरा हो भनेर कन्सेप्टमा मान्छेको पुगोस्। र सब्सक्राइब पनि गरिदिनु होला ताकि यो भिडियो जम्मैतिर मैले पुऱ्याउन सकौँ र लाइक पनि गर्नुहोस् भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल।